राजु लामाजी र यहाँ दायाँ बायाँ यहाँको मङ्गोलियन हार्टको ब्यान्ड पार्टीहरू हो। 22 साल अगाडि मेरो जो मिजोरामको गीत लगेर जानुभएको थियो।
चर्चित ब्यान्ड मङ्गोलियन हार्टका गायक राजु लामाले भेटे मिजोरामका बहुप्रतिभाशाली व्यक्तित्व डाक्टर किङ्ग गुनु घर्तीलाई। गायक राजु लामाले आफ्नो टोलीसँग साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्न मिजोरामको राजधानी ऐजोल आएका थिए। यसै क्रममा उनले डाक्टर किङलाई भेटेका हुन्। स्मरण रहोस्, राजु लामाले डाक्टर किङद्वारा बनाएको गीत गाउने इच्छा गरेको 2 दशक भइसकेको छ, तर पनि रेकर्डिङ गर्ने साइत नजुरेकोमा उनले दुःख व्यक्त गरे। यसैगरी डाक्टर किङ पनि यो साइत चाँडै जुरोस् भनी ईश्वरसँग प्रार्थना गरेको बताए।
हाम्रो मङ्गोलियन हार्ट इन्टरनेसनल ख्याति प्राप्त काठमाडौँ नेपालमा रहेको सङ्गीतको म्युजिकल ग्रुप मङ्गोलियन हार्टको मुख्य गायक, मूल गायक राजु लामाजी र यहाँ दायाँ बायाँ यहाँको मङ्गोलियन हार्टको ब्यान्ड पार्टीहरू हो। यहाँहरू मिजोराममा आउनुभयो। टिबीकेटी ग्रुप मिजोरामले बोलाएर मिजोरामको पब्लिकले हिजो राति बाना पहलमा भरपूर मनोरञ्जन लियौँ। आशा छ फेरि पनि यो ग्रुपले यहाँहरूलाई बोलाउनेछ र यसको लागि ग्रुपको लिडर भारत तामाङजी अनि सहयोगी पुष्पाजी, अरू साथीहरूको नाम मैले जानिनँ। यहाँ जम्मैलाई सम्पूर्ण मिजोरामको गोर्खाहरूको तर्फबाट म नै आफ्नो जिम्मेदारीमा धन्यवाद दिएँ। साह्रै खुसी लाग्यो, किनकि मैले हिजो प्रोग्राममा बसेर पब्लिकको खुसी मैले अनुभव गरेँ। र विशेष कुरा म राजु लामाजीलाई यहाँको उदार हृदयको बारेमा म यो धन्यवाद दिन चाहन्छु कि 22 साल अगाडि मेरो जो मिजोरामको गीत लगेर जानुभएको थियो, नेक्स्ट प्रोग्राममा मिजोराम अवश्य आउँछु र पब्लिकको सामनेमा मिजोरामको गीत म अवश्य सुनाउनेछु भन्नुभएको थियो। केही खबर नदिकन हिजो यहाँले पब्लिकको सामने स्टेजमा गीत गाएर सुनाउँदा साँच्चै नै म भावुक भएँ। हाम्रो मिजोरामको सम्पूर्ण गोर्खाहरू, सङ्गीत प्रेमी साथीहरू खुसी भए। यहाँ यो ग्रुपलाई बोलाउनु त हाम्रो त नङ र मासुको जस्तै साइनो पो गाँसिएको रहेछ। साह्रै राम्रो भयो। ग्रुप त कति आउँछन् जान्छन्, तर मङ्गोलियन हार्ट चाहिँ नि हाम्रो एकदमै अन्तरात्माबाट, आन्तरिक हृदयबाट जोडिएको मित्रता रहेछ। यसको लागि हामी बहुत खुसी छौँ भनेर ओडियन्सहरूले पनि भन्नुभयो।